आज तपाईँहरूलाई साह्रो राम्रो देखिएको छ, साह्रो आशिषित देखिएको छ। अनि हामी तपाईँहरूप्रति एकदमै, के भन्नु, आज हामीलाई उत्साह मिलेको छ तपाईँहरूलाई यो मुहारमा यस्तो भएर बस्दै गरेको देख्दै गर्दा। हामी तपाईँलाई धेरै माया गर्छौँ। तपाईँको लागि हामी जहिले पनि प्रार्थनामा तपाईँलाई उठाइरहन्छौँ। यत्रो दिन, 16-17 दिन तपाईँ हामीसँगै बस्नुभयो। अनि योभन्दा अगाडि हामी तपाईँलाई चिन्थेनौँ पनि, तपाईँ कहाँको, कताको, कसको छोराछोरी हामीलाई केही पनि थाहा थिएन। र तपाईँ हामीसँग 16-17 दिन बस्दै गर्दा हामी एउटै भाँडामा पाकेको खाना खायौँ, एउटै व्यक्तिहरूले हामीलाई पकाएर खाना खुवाए। अनि एउटै परमेश्वरको वचन सुन्यौँ, एउटै परमेश्वरको आराधना हामीले यो हलभित्र बसेर गऱ्यौँ। तपाईँलाई हामीले छोरा अनि छोरी भनिकन, दाजुभाइहरूलाई छोरा अनि दिदीबहिनीहरूलाई छोरी भनेर सम्बोधन गऱ्यौँ। किन भन्दै गर्दा वास्तवमा त तपाईँलाई हामीले जन्म त दिएको होइनौँ, तर कोही कोही बेला रगतको साइनो मात्र साइनो हुँदैन। तर ख्रीष्ट येशूले तपाईँहरूलाई हाम्रो अँगालोभित्र दिनुभयो। अनि 17 दिनभित्रमा यति धेरै माया बस्यो, हामीले हाम्रो हृदयबाट फुटेको शब्द चाहिँ मुखबाट निकाल्दै गर्दाखेरि चाहिँ दाजुभाइहरूलाई छोरा अनि दिदीबहिनीहरूलाई हामीले छोरीको सम्बोधन गऱ्यौँ। अनि छोरा अनि छोरीको सम्बोधन चाहिँ यति गहिरो सम्बन्ध हो। अनि यो चाहिँ बाउ छोरा, बाउ छोरीको सम्बन्ध हो। अनि त्यसले गर्दाखेरि प्रिय नानीहरू, तपाईँ यहाँबाट आज जाँदै हुनुहुन्छ, भोलि जाँदै हुनुहुन्छ, जाँदा जाँदै हामीले तपाईँलाई सर्टिफिकेट दिएका छौँ। अनि यो सर्टिफिकेट चाहिँ तपाईँ हामीसँग 16-17 दिन हामीसँग हुनुहुन्थ्यो भन्नेको प्रमाण हो। अघि यहाँ गुरुबाले प्रार्थना गर्दै गर्दाखेरि जब जब तपाईँ यो सर्टिफिकेटलाई हेर्नुहुन्छ, तपाईँले एउटा कुरा सोच्नुहुन्छ, अनि योलाई देख्दै गर्दा साँच्चै मैले प्रभुलाई धोका दिनु हुँदैन, अनि मैले प्रभुलाई छोड्नु हुँदैन भन्ने कुरा होला, पास्टर होला। त्यसपछि तपाईँले तेस्रो व्यक्ति खोज्नुभयो भने चाहिँ हामी गैरीबास एलआइसी फ्यामिली हो। तेस्रो व्यक्ति तपाईँले कोही खोज्नुभयो भने चाहिँ हामी गैरीबास सिलोआम एलआइसी फ्यामिली नै हो। अनि म भन्न चाहन्छु, तपाईँले मण्डलीमा गएर आफ्नो सेवक सेविकालाई जहिले पनि साथ दिनुहोला अनि आमा बाउको आज्ञाकारी भएर बस्नुहोला। तपाईँको धेरै सपनाहरू होला। यहाँबाट जाँदै गर्दा अन्तिम दुईटा कुरा सुन्नुहोस्। तपाईँको धेरै सपनाहरू हुनसक्छ, तपाईँ पवित्र आत्माको प्रेजेन्समा बस्नुभयो है, तपाईँ पवित्र आत्माको प्रेजेन्समा बस्नु हुँदै गर्दा प्रभुले तपाईँलाई छुयो, प्रभुले तपाईँलाई यति धेरै छुनुभयो। अघि सुन्दै थियौँ, हामीले यो कार्पेटहरू आँसुले भिजाएका छौँ, तर यो आँसु व्यर्थ नजाओस्। यति धेरै रोयौँ हामी प्रभुको प्रेजेन्समा। म भन्न चाहन्छु, यो आँसुले एउटा नयाँ इतिहासलाई कोर्नेछ। हामीले अँगालो हाल्यौँ, त्यो एलआइसीमा आइपुग्दै गर्दा हालेको अँगालोले एउटा नयाँ इतिहास कोर्नेछ। तपाईँ यहाँबाट धेरै सपनाहरू लिएर प्रभुको छुवाई, प्रभुको अभिषेकभित्र यति धेरै सपना लिएर जाँदै हुनुहुन्छ। तर सपना देख्ने मान्छे जहिले पनि खाल्डोतिर, मरुभूमितिर हुँदछ। अघि हामीले सुन्यौँ, तीमध्येमा एउटा युसुफ सपनासँगै खाल्डोमा फसेको थियो। तर इमान्दारी भएर उसले आफ्नो जीवन जिउँदै गर्दा, खाल्डोलाई चाहिँ इङ्ग्लिसमा पिट भन्छ, इमान्दारिताको जीवनले, आज्ञाकारिताको जीवनले चाहिँ पिटदेखि प्यालेससम्म पुऱ्याएको छ। तपाईँको त्यो दिन आउँछ, तपाईँ मण्डलीमा आज्ञाकारी भएर बस्दै गर्नुहोस्, परिवारमा तपाईँ आज्ञाकारी भएर बस्दै गर्नुहोस्। होला तपाईँको भोलि नै सेवकाई नबढ्ला, तपाईँ भोलि नै ठुलो अफिसर नबनिएला, तर तपाईँको पिटदेखि निस्केर प्यालेस जाने दिन आउँछ। तपाईँ सबै पास्टर बाउ हुनुहोस् भन्दैनौँ, तपाईँको त्यो कलिङ होइन पनि होला कतिजना, तर तपाईँ समाजको अगाडि, मण्डलीको अगाडि, देशको अगाडि उदाहरण भएर जिउने व्यक्ति बन्नुभयो भने त्यो चाहिँ गैरीबास सिलोआम एलआइसीको सफलताको दिन हो। हामी तपाईँलाई सायदै अबको 10 वर्ष बादमा भेटौँला, सायदै तपाईँलाई।
भेटौँला, त्यति बेला तपाईँलाई यस्तै ठाउँमा होइन, तर यहाँ गुरुबाहरू जस्तै अति आदरणीय जग्गामा हामी तपाईँलाई जब भेट्छौँ नि, आज जति खुसी छौँ नि, त्योभन्दा हामी सयौँ गुणा हाम्रो हृदय खुसी भएको हुनेछ।